ए नम्बर आँखा शिविर।
तर जनता धेरै पनि हिँडिसक्यो नि अब त।
नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँ मेरो च्यानलमा स्वागत छ। तपाईँले अघि देखिराख्नु भएको भिडियो म 2 दिन अगाडि ट्रायलको लागि लाइसेन्सको बाइकको या स्कुटीको लागि अथवा लाइसेन्सको लागि म यातायात कार्यालय प्रदेश नम्बर 1 मा गएको थिएँ, अर्थात् इटहरीमा गएको थिएँ। र त्यहाँ पहिलोपल्ट म जाँदाखेरि तपाईँ देख्नुहुन्छ, पहिलोपल्ट जाँदाखेरि हामीले आफ्नो नागरिकता र यताबाट फर्म भरेको रसिद लिएर गएपछि त्यहाँ हाम्रो फोटो लिइन्छ। फोटो लिएपछि आँखामा जा भन्छ, स्वास्थ्यमा जान्छ। स्वास्थ्यमा गएर आँखा ठिक गरेपछि, आँखा ठिक भएपछि हाम्रो आँखा ठिक छ है भनेर त्यताको मान्छेले अथवा त्यताको कर्मचारीले भनेपछि हामीले एउटा पेपर लिनुपर्ने हुन्छ, बायोमेट्रिक भन्ने दर्ता अर्थात् पेपर 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। अघि तपाईँले त्यो देखिहाल्नुभयो, राम्ररी भिडियो हेर्नु होला। र त्यसपछि मैले के भयो भन्दाखेरि त्यहाँबाट मैले मेरो काम सकेर तपाईँको 500 को बायोमेट्रिक दर्ता गरिसकेर त्यसको भोलिपल्ट इक्जाम दिएको थिएँ। र इक्जाम दिँदाखेरि, टेस्ट दिँदाखेरि, परीक्षा दिँदाखेरि, परीक्षा हलमा बसेर परीक्षा दिँदै गर्दाखेरि त्यहाँबाट पास भएर आइतबारको दिन मैले बाँसबारी पूर्वमा, इटहरीको पूर्व बुढी खोला अलिक पल्लोपट्टि बाँसबारीमा गएर त्यहाँ मैले चाहिँ लाइसेन्सको लागि अब ट्रायल दिनुपर्छ, ट्रायल दिएको थिएँ र ट्रायलमा पास भएँ। र अब पास भएपछि के भयो भन्दाखेरि त्यसमा पास दिँदै गर्दाखेरि पास चाहिँ भएँ, तर त्यहाँ विभिन्न थरीकाको नियम र कानुन रहेछ। सबैभन्दा अगाडि पहिले हामीले यहाँबाट गएपछि जब त्यो हामीले परीक्षा हलमा पास गरिसकेपछि त्यहाँ गएर चाहिँ अब आइतबार आउने भन्छ होइन, आइतबार शुक्रबार दिएको रिजल्ट आइतबार आउने भनेर भन्छ। र त्यो आइतबार जाँदाखेरि चाहिँ पहिलोपल्ट चाहिँ अब 10 बजी खुल्ने भएको हुनाले गेटको अगाडिपट्टि एउटा सानो कटेरो जस्तो छ होइन, त्यहाँबाट नाम निक्लिन्छ रहेछ। अनि त्यहाँ चाहिँ नाम निक्लिएपछि तपाईँको नम्बर निक्लिने रहेछ, यति नम्बरको यति नम्बर तेरो हो भन्नुपर्छ भन्छ रहेछ। अनि त्यही नम्बर दिएर अलिक पर पश्चिमपट्टि गएपछि त्यही सरकारको एउटा एरियाभित्रै त्यहीँ हाम्रो ट्रायल दिने ठाउँमै भित्र गएपछि त्यहाँ हामीले एउटा पेपर दिन्छ होइन, एउटा पेपर चिर्कट दिन्छ पिङ्क कलरको, र हामीले त्यहाँ नम्बर भन्नुहुन्छ मेरो नम्बर यति थियो भनेर। त्यो पिङ्क लिएर गएपछि हामी लाइनमा बस्छौँ बाइकको होइन, बाइकको त जेसुकै होस्, मैले चाहिँ एउटा बाइकको दुई चक्केको निकालेको हुनाले अनि हामी लाइनमा बस्छौँ। लाइनमा बसेपछि हाम्रो उता गएपछि ट्राफिकहरूले त्यहाँ सबैजना ट्राफिकहरू हेर्नुहुन्छ। ट्राफिकहरू हेरेर हामीलाई प्रत्येक बाइकमा बस्ने प्रत्येक दुई चक्के चलाउनेले, अब इन्जिनमा पेट्रोलवालामा दुई चक्के चलाउनेले ट्राफिकले चाहिँ हाम्रो पुरानो पेपर, अघि तपाईँलाई मैले पिङ्क कलर भने त्यो पिङ्क कलर पेपर लिन्छ होइन। अनि पिङ्क कलर लिएर हाम्रो त्यो अगाडिको जुन बनिएको पेपर हुन्छ, जस्तै हामीले यता आँखा टेस्ट गरेर अथवा नागरिकता दिँदाखेरि बनिएको त्यो पेपर हुन्छ, त्यो पेपर उनीहरूले लान्छ। अनि त्यो पेपर लगेपछि हामीलाई लाइनमा बसाउँछ होइन। लाइनमा बसेर चाहिँ कन्टिन्यू पहिलोपल्ट त भनेको 8 पास गर्नुपर्ने, 8लाई पास गर्नुपर्ने हुन्छ। त्यो परीक्षामा 8 हुन्छ, 8लाई पास गर्नुपर्ने हुन्छ। र यहाँ 8 पास गरेपछि हामीले युटर्न मारेर उकालोबाट आउँछ। हाम्रो उकालोमा टक्क दुईवटा येल्लो कलरको धर्का, एउटा तल हुन्छ एउटा माथि हुन्छ, त्यसमा बिचमा पुऱ्याएर फेरि त्यहाँबाट त्यहाँको उनीहरूको कानुनअनुसार बाइकको कस्तो छ, स्कुटी कस्तो छ त्यो अनुसारले अगाडि गएर पनि त्यही गरेर पास हुन्छ। तर यहाँ के चाहिँ छ भन्दाखेरि मैले धेरै विचार गर्दाखेरि चाहिँ होइन, त्यहाँ यसो मान्छेहरू फेल भएको हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रायः जसो हामी पहाडमा बस्ने मान्छे अर्थात् धरानदेखि उकालो बस्ने मान्छे, हामी चाहिँ प्रायः जसो हामी कता कता जाँदाखेरि हाम्रो तेर्सो बाटो नभएर उकालो बाटो ओह्रालो बाटो पर्छ। अनि त्यो बाटो उकालो ओह्रालो बाटो पर्दै गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँहरूलाई सबैलाई थाहा छ हाम्रो पहाड जाने बाटो अथवा उकालो जाने बाटो ठाडो कि ओह्रालो हुन्छ होइन, ठाडो कि ओह्रालो हुन्छ, तेर्सोहरू त हुँदैन। र सबैभन्दा पहिलो कुरा भन्दाखेरि यता माथि यो अरे पहाड एरिया बस्ने प्रायः जसो सिटी, यो मैले क्षेत्र नम्बर 1 अर्थात् इटहरीको कुरा गर्छु, इटहरीदेखि माथिको यहाँको चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो रोड बनिसकेको छैन, गड्डाहरू यताउति खाल्टाखुल्टी छैन, ठुल्ठुलो खाल्टाखुल्टी छैन, पानी पऱ्यो भने यहाँ जम्दैन, एकैचोटि जान्छ। र हाम्रो यहाँ चाहिँ एक तररा चारकोसे झाडी क्रस हुन्छ र पानी रहँदैन। तर ठ्याक्कै यो इटहरीदेखि ओह्रालो गएपछि के हुन्छ भन्दा मधेस एरियामा चाहिँ त्यो जुन पानी परेपछि खाल्टो बनेर छ, खाल्टो मैले सोद्धाखेरि चाहिँ खाल्टो बनेर छ। अनि त्यो खाल्टोमा चाहिँ त्यताको बासिन्दाहरूले अब त्यो हिँड्दा हिँड्दा गएर अब त्यसमा त ट्र्याक्टर कुद्छ, ठुलो बस कुद्छ होइन, गोरुगाडा कुद्छ इत्यादि सब कुद्ने भएकोले जति कुद्यो उति थिचिएर दुलो पर्ने हुन्छ। दुलो परे खल्टा परेपछि ठुल्ठुलो खाल्टा परेपछि त्यहाँ पानी जम्छ बर्खाको बेला। अनि त्यो बर्खाको बेला चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ आठ चाहिँ मजाले क्रस गर्ने रहेछन्, आठ चाहिँ बाइकले दुई चक्केले सत्य क्रस गर्ने। अनि त्यसमै गर्दा गर्दाखेरि मैले यसो हेरेँ थुप्रै मान्छे फेल भएको देखेँ आठमा। अनि त्यसपछि फेरि पहिले मैले अरू मान्छेहरू देखेँ माथि त्यो जुन होम्स जस्तो हुन्छ, ब्रिज भन्छ होइन, पुल भन्छ, त्यो पुल क्रस गर्ने बेला हेरेँ, त्यहाँ पनि देखेँ। अनि त्यहाँ पनि फेल भएको देखेँ। सोधेँ मैले आठ क्रस गर्नेलाई, मैले सोधेँ के भयो भन्दा कतिले भने मैले बाटो भनौँ गर्दा गर्दै आठ बिर्सेँ भने, कतिले भने आधी पुगेर मैले बिर्सेँ भनेर। धेरैको चाहिँ के थियो भन्दाखेरि हामी मधेस एरिया बस्ने भएको हुनाले यो आर्ट्स यस्तो बनिएको यस्तो आर्ट्स हुन्छ र हाम्रो त्यही बानी भएकोले आर्ट्स पास गऱ्यौँ भने। अनि त्यही मान्छे फेल भएको होइन। अनि आर्ट्स पास गर्ने आठ पास गर्ने मान्छे, आठको घेरालाई पास गर्ने मान्छे माथि ब्रिजमा जाँदा चाहिँ उनीहरूले रोक्नु सकेनछ, अथवा ओह्रालो आउँदा या उकालो जाँदा त फेल भएको रेकर्ड छ। अनि किन फेल भयो त भन्दाखेरि हामीलाई उकालो र ओह्रालोको कसै कतिमा के लगाउने हामीलाई कन्फिडेन्ट भएन, त्यही भएर फेल भए भनेर कुरा गरेँ। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यताबाट जब कि यताबाट जाँदाखेरि त्यो आर्ट सिक्नु होला, पक्कै पनि त्यो सिकेपछि तपाईँहरूको पक्का पास हुन चाहन्छ। र अर्को कुरा अहिले नयाँ कुरा के छ भन्दाखेरि म केही दिन अगाडि, 2 दिन अगाडि चाहिँ अथवा एक दिन अगाडि हिजो मात्रै इटहरीको यातायात कार्यालयमा गएको थिएँ। या यो इटहरीको यातायात कार्यालय मात्रै हो या अधिराज्यभरि हो त्यो मलाई थाहा छैन होइन, अहिले मैले त्यो बारेमा यो गरेको छुइनँ। तर चाहिँ इटहरीको एउटा भवनमा होइन, भवनभित्र यसो हेर्दाखेरि त्यहाँ चाहिँ जुन त्यताको सेक्रेटरीले टाँस्दै गरेको हेर्दा त्यहाँ के लेखेको थियो भन्दाखेरि आज मिति 2081, आज मिति 2081 9 महिना 8 गते सोमबारदेखि 2 बजेसम्म तपाईँहरूले जस्तै फर्म भर्नु पाउनुभयो, आँखा टेस्ट गर्नु पाउनुभयो र 2:30 पछाडि चाहिँ 2 बजेर 30 मिनट पछाडि चाहिँ परीक्षा दिनु पाउने एकैचोटि तपाईँको के भन्छ भने बायोमेट्रिक दर्ता, अर्थात् अघि मैले भने नि 500को चिट काट्छ, आँखा चेक गरेपछि आँखा ठिक भएपछि तल्लोपट्टि गएर तपाईँहरूले योमा चिट काट्नुहोस् भन्छ। चिट काटेको मतलब अब दस्तुर लाग्ने होला त्यो विचारमा, त्यसलाई बायोमेट्रिक भनिन्छ रहेछ। त्यो दस्तुर 500 रुपियाँको तपाईँले बाइकको या स्कुटीको काट्नु पाउनुहुन्छ। त्यो काटिसकेपछि तपाईँको तुरुन्तै त्यतिखेर यो चाहिँ भनेको भर्खर चालु गरेको 2081 9 महिना 8 गते सोमबारदेखि बायोमेट्रिक दर्ता गरेपछि त्यो किनेर भनौँ तपाईँको पेपर बनिएपछि होइन, तपाईँले त्यो पेपर बनिएपछि तपाईँले त्यो पेपर बोकेर होइन, त्यो पेपर बोकेर एउटा चिरकट दिन्छ, त्यो चिरकट बोकेर तपाईँले परीक्षा हलमा आउनुपर्ने हुन्छ। त्यो पनि तुरुन्तै आजको आज नै। पहिले के थियो भन्दाखेरि केही दिन अगाडि हामीले अब पहिले हामी दर्ता गऱ्यौँ, दर्ता गरेपछि हामीलाई त्यो एउटा हाम्रो अब उता फोटो खिच्छ, फोटो खिचेपछि पर आइसमा आँखा चेक गर्नु जा भन्छ। आँखा चेक गर्नु गएपछि तल बायोमेट्रिकमा दर्ता गर भन्छ, त्यहाँ 500 रुपियाँ तिरेपछि लु अब तपाईँको त्यो पेपर दिन्छ, त्यो पेपर आएपछि लु तपाईँको भोलि भन्छ होइन। अनि भोलि भन्थ्यो, भोलि भन्थ्यो। त्यसपछि हामीले भोलि इक्जाम दिएपछि अब कुन चाहिँ आइतबार दिने हो भने आइतबार पछि मात्रै हाम्रो के हुन्छ भन्दा अब त्यो परीक्षा सकेपछि मात्रै, परीक्षा पास भएपछि मात्रै हामीले गएर ट्रायल दिन सक्थ्यौँ। तर अहिले यो सिस्टम छैन रहेछ, एक दिन घटाएको छ। अर्थात् तपाईँले आज चाहिँ त्यहाँ जोइन गर्नुभयो, आँखा सक्नुभयो, तपाईँले बायोमेट्रिकको फर्म भरिसक्नुभयो, तपाईँले पेपर सबैको भइसक्यो र तपाईँको 2 बजीभित्रसम्म भरिसकेपछि आधी घन्टा रेस्ट गरेर 2:30 बजे तपाईँको क्लास सुरु हुन्छ। यो तपाईँले नबिर्सिनु होला, किन भन्दाखेरि तपाईँहरू यहाँबाट फर्म भर्न जानुहुन्छ र फर्म भर्ने बित्तिकै तपाईँले बायोमेट्रिक गर्नुभयो भने तुरुन्तै हुन्छ। एक त यो हिसाबमा हेर्दाखेरि कुदाइराख्ने मान्छेलाई फाइदा पनि एकदम फाइदा, किनकि छिटो छिटो भयो, आज र भोलिमा काम सक्यो। तर कुनै पनि साथीभाइहरू, व्यक्तिहरू कोही पनि हो, तपाईँहरूले यदि कुनै पनि दुई चक्के साधन या कुनै पनि साधन चलाउनु भएको छैन भने पहिले सिक्नुहोस्, सिकेर 8 पास गर्नुहोस्। 8 जो तपाईँको जुन हामी चक्काले घुमाउँछौँ 8 हो, त्यो सिकेर जानुहोस् र मजाले सिक्नुहोस् अनि मात्रै तपाईँले गएर यो बायोमेट्रिक भर्नुहोस्, तपाईँको तुरुन्त काम बन्छ, भोलि काम बन्छ भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो नयाँ रुल्स हो, यो सबैतिर पुऱ्याइदिनु होला भन्दै आजको लागि यति नै। मेरो भिडियो हेर्नुभयो धन्यवाद। लाइक र सेयर, सबैभन्दा ठुलो सेयर गर्न नभुल्नु होला भन्दै यस्तै भिडियो लिएर आउँछु। नमस्कार, अहिले लागि जय नेपाल।
आज मिति 2081 9 महिना 8 गते सोमबारदेखि दिनको 2 बजेसम्म बायोमेट्रिक दर्ता गरी प्रवेशपत्र प्राप्त गर्ने आवेदनको सोही दिन 2 बजेदेखि 3 बजेसम्म 2:30 सम्म कार्यालयमा हलमा परीक्षा दिन पाइन्छ। यसको मतलब के रहेछ भन्दाखेरि आजबाट चाहिँ यो जुन यो जारी गरेको मितिबाट चाहिँ त्यही दिनै सबै चिज गर्ने होइन, हलमा पनि त्यही दिन गर्ने, अनि लगभग 2 दिनमा तपाईँको सबै काम चाहिँ 2 दिनमा लाइसेन्स पाउने भनेको रहेछ। तपाईँहरूले पनि यो हेर्नुहोला। तपाईँहरूले यो परीक्षा दिनुभएको मान्छेहरूले तपाईँहरूको पहिलेको स्मार्ट कार्ड प्रिन्ट भयो कि भएन थाहा पाउनु लागि चाहिँ तपाईँहरूले यो गर्नुपर्ने हुन्छ। यसमा तपाईँ लगइन गरेर हेर्नुहोला।